तिमीलाई लिन आएकी म त भाइको बिहा आँटेछौँ, भाइको बिहामा आमाले पठाएर आएकी, ल हिँड भनी त्यसले, ए नानी ल हिँड उज्यालो भयो भनी अनि त्यसले लिएर गई। उहाँ माइत पुग्नुभन्दा अलि तल कामीगाम छ क्या, कामीगाममा एउटी कमिनी पानी लिन भनेर निस्किएर थिए पानी लिन जान। अनि त्यसले त आउनु आउनु हिजो मैले थाहै पाएको थिइनँ कि आमा बित्नु छ भन्ने।
अँ।
अनि त्यसले त आउनु आउनु हिजो आउनु पाएको भए त हुन्थ्यो, आमाको मुख देख्थ्यौ नानी भने। अनि त्यहाँ पछाडि अनि म त त्यहीँ बेहोस भएर ढलेछु। कसले बोकेर लग्यो मलाई, मलाई होसै भएन। अनि आँगना लगेर मलाई एउटा गुन्द्रीमा सुताइदिएर झन् मेरो होस आउँदा क्या, दिउँसो 1 बजेतिर बल्ल होस आएछन् क्या मेरा।
उम्,
होस आउँदाखेरि त दाईहरू सब त्यस्ता सेता लुगा लाएर बसेका। अनि त्यहाँ पछाडि म त अब झन् रुने र कराउने गर्न लागेँ। नुहाइ धुवाइ गरेर अनि फेरि बस्नु पऱ्यो। अनि त्यहाँबाट म जानै सकिनँ क्या, सबैले घिसारेर लिएर गए मलाई। अनि त्यस्तो गरेर नुहाएर आएर बसियो। म त्यो आमा बित्ता बस्छ अहिले पनि त्यो आमाको सम्झना कहिल्यै पनि बित्दाखेरि पनि छोरी खोइ छोरी खोइ भन्नुभयो अरे क्या। म आमा छोरी लाउनु पानी खानु भनेपछि अनि परान गइहालेको अरे क्या आमाको।
अँ,
त्यस्तो भएको। अनि म त त्यस्तो रोएर त्यो सम्झिँदाखेरि सधैँ रुनु मन लाग्छ मलाई त।
उम्,
क्या कति खोप पऱ्यो कति खोप पऱ्यो, आमालाई देख्न नपाएर जान्छु भन्दा नि नपठाइदिएर क्या साह्रै नै।
उम्।
त्यति बेला कस्तो दृष्टि आएको कस्तो दृष्टि आएको त्यो हाम्री सासु आमालाई साह्रै नै त्यस्तो गर्नुभयो।